हामीले होमस्टे खोल्नुको मेन तात्पर्य यहाँको चाहिँ एउटा जैविक विविधताको संरक्षण गरौँ, पर्यटन विकास गरौँ भनेर हामीले होमस्टे खोलेको हो। 2072 साल पुस 12 गते आधिकारिक रूपबाट उद्घाटन गरेर हामीले यो होमस्टे सञ्चालन गरेको, जसमा उद्घाटन गर्दाखेरि त्यो तत्कालीन वन तथा भू संरक्षण मन्त्री अग्निप्रसाद सापकोटाज्यू आएर उद्घाटन गर्नुभएको थियो। र त्यतिखेर हामीले 11वटा घर धुरी सङ्ख्याबाट चाहिँ सञ्चालन गरेका थियौँ, जसमा त्यतिखेर 8वटा पुन मगर थियो, एउटा राणा मगर थियो र दुईवटा श्रेष्ठ, त्यसो गरेर चाहिँ हामीले सञ्चालन गरेको थियौँ भने अहिले 15वटा घर भएको छ, जसमा पुन मगरहरूको सङ्ख्या अलिकति बढी भएको छ। अहिले 11वटा पुगेको छ पुन मगरहरूको। 15वटा घर धुरी सङ्ख्यामा हामीले 100 जना जति पाहुनाहरूलाई चाहिँ एकैचोटि चाहिँ हामीले सेवा सुविधा दिन सक्दछौँ। र हामीलाई दुईवटा ग्रुपहरू धेरै जस्तो जुत्ने भएको हुनाले यो एउटा भवन त तत्कालै नै रेडी नै छ र अर्को भवन पनि हामीले बनाउँदैछौँ, जसमा त्यो भवन बन्यो भने आउने ग्राहकहरूलाई, आउने जो पाहुनावर्गहरूलाई चाहिँ बढी सेवा सुविधाहरू चाहिँ हुने मैले यहाँलाई जानकारी गराएँ। र हामीसँग पाहुनाहरू शुक्रबार र शनिबारको चाहिँ, शनिबार चाहिँ लगभग ठिकै ठिकै हुन्छ, शुक्रबारको त हामीले यो होमस्टेमा कहिले पनि अटाउन सक्दैनौँ र यो होमस्टेमा चाहिँ नभएको बढी भएको पाहुनाहरू हामीले अरू अरू होमस्टेहरूमा पनि दिन सक्छौँ। माडीभरिमा चाहिँ अहिले 7वटा सामुदायिक होमस्टे आधिकारिक रूपबाट दर्ता भएर सञ्चालन भएको छ, जस्तै एउटा बोटे होमस्टे, अर्को थारू होमस्टे, अरू दराई, त्यसपछि अन्य जाति छेत्री बाहुन र हामी मगर र अन्य जाति त्यहाँ पनि छेत्री बाहुन, गन्धर्वहरूको गन्धर्वको संस्कृति देख्न सकिने कान्तिपुरमा र बगैमा दुरा समुदायको संस्कृति देखिन सक्ने गरेर चाहिँ हामीले माडीभरिमा चाहिँ अहिले 7वटा, जो यो नेपाल अधिराज्यभरि एउटा पालिकामा सामुदायिक होमस्टे भनेको चाहिँ सबभन्दा बढी भनेको चाहिँ हाम्रो यो निजी होमस्टेहरूसँग त अरू अरू जिल्लामा पनि छन्, अरू अरू पालिकामा पनि छन्, तर सामुदायिक होमस्टे विभिन्न किसिमको आफ्नो आफ्नो यो संस्कार संस्कृतिहरू देख्न सकिने, धेरै जातिको संस्कार संस्कृति देखिने भनेको होमस्टे नेपाल अधिराज्यभरिमा यही एउटा माडी नगरपालिका हो। आय स्तर, जीवनस्तर त त्यो त धेरै परिवर्तन भएको छ नि सर। पहिला केही पनि हुन्थेन यहाँ, न त हामीहरूसँग चाहिँ कुनै संस्थाहरूमा चाहिँ ऋणहरू लियो भने किस्ता तिर्ने पैसा हुन्थ्यो, न के हुन्थ्यो। उयो विदेश जानेहरूले अलिअलि चाहिँ कमाउँथ्यो, त्यति हो, नत्र त त्यस्तो केही पनि थिएन। अहिले यो होमस्टेले गर्दाखेरि 15वटा घरधुरी त यसै पनि होमस्टेमा जोडिएर कमाइराखेका छन् भने अरू गाउँमा पनि गाउँकोहरूले जस्तै कसैले दुध, घिउ, तरकारीहरू, कुखुरा, हाँस, यो खसी बोका इत्यादि बिक्री गरेर अरू गाउँका सबैहरूले चाहिँ आय आर्जनमा चाहिँ वृद्धि भएको छ उहाँहरूको पनि, र कल्चरमा पनि समावेश हुनुहुन्छ यहाँ होमस्टेभन्दा बाहिरकोहरू, र कल्चरबाट पनि उहाँहरूको चाहिँ आय आर्जनहरूमा चाहिँ वृद्धि भएको यो एकदमै राम्रो चाहिँ वातावरण भएको छ गाउँमा पुरै। चाहिँ होमस्टेमा बरु होमस्टेको मान्छेले चाहिँ आज किन पाहुना आएनन् भनेर चाहिँ चिन्ता गर्दैनन्, बरु बाहिरकोले त्यति चिन्ता गर्छन्, मेरो हाँस कुखुरा बढिसक्यो, मेरो तरकारीहरू कुहेर जाने बेला भइसक्यो भनेर उहाँहरूले चाहिँ पाहुना कहिले आउँछ भनेर चाहिँ उहाँहरूको बढी चिन्ता हुन्छ। विदेश गएकाहरू अधिकांश धेरै जस्तो फर्केर आएछन्। अब एकजना मात्रै छ यहाँबाट विदेश गएको, ऊ पनि लगभग यहाँ माडीमा नबस्ने स्थिति छ, नत्र हाम्रो यो गाउँबाट चाहिँ विदेश गएकोहरू जति पनि गएको थियो ती सबै पलायन भएर यहीँ आइसकेका छन्। व्यवस्थित गर्नलाई हाम्रो 10 वर्ष योजना चाहिँ 25वटा घरधुरी सङ्ख्या पुर्याउने हो, बल्ल 15वटा पुर्याइएको छ। अझै पनि हामीले चाहिँ धेरैहरूलाई चाहिँ प्रमोट गर्दैछौँ र यसमा चाहिँ अलिकति नेपाल सरकारले पनि नयाँ खोल्नेहरूलाई चाहिँ अलिकति पैसा भए पनि त्यो खोल्दाखेरि अरू अरू होमस्टेमा चाहिँ 5-5 लाखको दरले चाहिँ दिएर खोलेछ भने हाम्रो यो होमस्टेमा चाहिँ नेपाल सरकारले चाहिँ त्यसरी चाहिँ 5-5 लाख रुपियाँ गरेर चाहिँ दिएको छैन। हामी आफैले खोलेको पहिला सुरुमा, र हामीलाई आफूले खोलिसकेपछि यहाँको पुनमगरहरूले आफै रिस्क लिएर चाहिँ यसरी होमस्टे खोलेको भन्ने थाहा पाएपछि तराई भूप्रकृति कार्यक्रम ताल भन्ने संस्था WWFबाट चाहिँ आएर उहाँहरूले चाहिँ थोरै हामीलाई सहयोग गर्नुभएको छ। थोरै भन्दा पनि धेरै नै, निकै धेरै नै सहयोग गर्नुभयो भनौँ। अहिलेसम्ममा हामीलाई सबैभन्दा धेरै भरतपुरबाट हो यहाँ धेरै आउने, अनि काठमाडौँबाट लगभग नेपाल अधिराज्यको प्रायः सबै जस्तो जिल्लाबाट चाहिँ आइसक्नु भएको छ, ग्रुपहरू लिएर, तालिमहरू लिएर। अनि यहाँ 4 दिने 5 दिने तालिमहरू यहीँ गराउनुहुन्छ टाढा टाढाबाट आएर पनि। पहिला पहिला चाहिँ अलिकति कम्प्लेनहरू आइरहेको थियो, अलि योमा सुधार गर्नु पऱ्यो, त्योमा सुधार गर्नु पर्ने भन्ने हुन्थ्यो। तर अहिले आइसकेपछि चाहिँ यहाँ त सिरुबारी घले गाउँभन्दा पनि राम्रो रहेछ, त्यति साह्रै रमाइलो गर्दो रहेछ, यहाँ चाहिँ त्यस्तो रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूबाट प्रतिक्रियाहरू हामीले त्यस्तो पाइन्छ।
देखिन्छ फेरि।
चिन्नु भयो आफ्नो मान्छेलाई?
क्यामेरा नहेरौँ है अहिले।
यो शिवद्वार होमस्टेको स्टल नम्बर 1 मा हिजो बसोबास गरेका थियौँ। यहाँ असाध्यै शान्त वातावरण र एउटा खालको छुट्टै खालको माया हामीले पाएको आभास गऱ्यौँ। म सम्पूर्ण आन्तरिक पर्यटन बाह्य पर्यटनका साथीहरूलाई चाहिँ यहाँ आएर यो शिवद्वार होमस्टेमा बस्न र माडीको अवलोकन गर्न अपिल गर्दछु।
म चाहिँ कामको सिलसिलामा यो माडीको यो शिवद्वार होमस्टेमा आएँ। यहाँ अत्यन्तै चाहिँ मायाका साथ एउटा स्वागत गरियो र हाम्रो बसाइ अत्यन्तै राम्रो भयो। वास्तवमा यो होमस्टेले एउटा पर्यटन प्रवर्धनको लागि एउटा समुदाय र यो राष्ट्रलाई पनि राम्रो गर्ने चाहिँ एउटा कुरा यहाँनिर आइसके पछाडि देख्न सकियो। यहाँको समुदाय नै एउटा होमस्टेमा जुटिरहँदाखेरि यसले छुट्टै एउटा राम्रो चाहिँ नि हुने अथवा भोलि सबै मानिसलाई एउटा भनौँ न एक हिसाबले स्वरोजगार चाहिँ सिर्जना गर्ने वातावरण देखियो। अत्यन्तै राम्रो भयो यहाँको बसाइ चाहिँ।